नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो नयाँ भिडियोमा स्वागत छ। SOSL Solu hydro power limited यो कम्पनीको त्यति धेरै भएको छैन कारोबार, हुन त 15 मार्चबाट हो, अलिकति समय त देखिन्छ। र यसको ओभरअल हेर्ने हो भने एउटा लेभलमा बटम लगाएर माथि जान खोजेको हो कि भन्ने देखिन्छ। हायर लो र हायर हाई बनाइराखेको छ। र अहिले पछिल्लो यो जुन छ आजको क्यान्डल चाहिँ अलिकति सुटिङ स्टार नेगेटिभ क्यान्डल र यसले सेलिङ प्रेसर ल्याउँछ भन्ने सङ्केत चाहिँ गर्छ भन्ने चाहिँ हो। क्यान्डललाई मात्रै हेर्दाखेरि चाहिँ ओभरअल हेर्दाखेरि यसको केही कुराहरूलाई हेरौँ, ब्रोकरको कुराहरूलाई पनि हेरौँ भन्ने लाग्छ। यसको इपिएस 11 भन्दा माथि देखिन्छ हैन थर्ड क्वार्टरको, र यसको बुक भ्यालु 135 भन्दा माथि देखिन्छ भनेपछि फन्डामेन्टली नयाँ कम्पनी भयो भने फन्डामेन्टली स्ट्रङ छ भन्ने कुरा चाहिँ यसले देखाउँछ हैन। सो त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो एकदमै स्ट्रङ कम्पनीको रूपमा चाहिँ स्थापित छ मार्केटमा भन्ने कुरा चाहिँ यो कुराहरूले देखाउँछ। र यसको चाहिँ अहिले पब्लिक होल्डिङको कुरा गर्नुहुन्छ भने तपाईँको 97 लाख किता चाहिँ यसको पब्लिक होल्डिङ देखिन्छ हैन। अब अरू चाहिँ लकिङ छ, अब धेरै भएको छैन। प्रमोटरको होल्डिङ देखिन्छ, लक्ड होल्डिङ भनेर स्टाफ लोकल अदर्सको पनि होल्डिङमै देखिन्छ। अहिले चाहिँ 101 नम्बर ब्रोकरसँग 1,36,000 भन्दा बढी किता चाहिँ यसको देखिन्छ भने 60 नम्बर ब्रोकरसँग 1,23,000 भन्दा बढीको होल्डिङ देखिन्छ र 77 नम्बर ब्रोकरसँग 1,14,000 भन्दा बढीको होल्डिङ चाहिँ यसको देखिन्छ। अब कन्फिडेन्स मिटरलाई हामीले यो स्टक सेन्टिमेन्टलाई हेऱ्यौँ भने अलिकति स्ट्रङ नै छ, 73 को हाराहारीमा चाहिँ यसको स्टक सेन्टिमेन्ट चाहिँ देखिन्छ। अब टेक्निकल इन्डिकेटरहरू त त्यस्तो धेरै फर्मेसन चाहिँ भइसकेको छैन हैन। अब एमएसिडीले हेऱ्यो भने पोजिटिभ देखाउँछ, आरएसआई 60 भन्दा माथि छ, एकदमै बेस्ट अवस्थामा देखिन्छ। आजको क्यान्डल रेड बनिराख्दाखेरि भोल्युम घटेको छ, यसले पनि एकदमै पोजिटिभै देखाउँछ। घटिराख्दाखेरि पोजिटिभ चाहिँ भोल्युम घट्नु भनेको त्यसलाई हामीले पोजिटिभ पोइन्ट अफ भ्यूबाट हेर्छौँ। अब ब्रोकरको कुरा हेर्ने हो भने चाहिँ ओभरअल अहिलेसम्म यो कम्पनी सुरु भएदेखिकैलाई अवस्थालाई हेर्ने हो भने चाहिँ 58 नम्बर तपाईँको ब्रोकरबाट चाहिँ 3,47,000 भन्दा बढी चाहिँ बिक्री गरेको देखिन्छ। सम्भवतः अब यसको चाहिँ आइपिओहरूको लिस्टिङबाट हो भन्ने लाग्छ, त्यो खालको सिनारियो चाहिँ छ। ब्रोकर होल्डिङको कुरा त मैले अहिले तपाईँहरूलाई टप 3 को कुरा त मैले अघि गरिहालेँ होइन। अब नोबेल स्टक डिलर, नागरिक स्टक डिलरहरूले बढी होल्डिङ गरेको देखिन्छ। अब बढी हो भने उनीहरूले बेचिराखेको पनि छ, 3,15,000 भन्दा बढी किन्दा 1,91,000 भन्दा बढी बेचेको छ नागरिक स्टकले। नोबेल स्टकले 5,43,000 भन्दा बढी किनेर 4,29,000 भन्दा बढी बेचिसकेको पनि छ। त्यसरी होल्ड नै गरेर बसिराखेको अवस्था भने चाहिँ होइन भन्ने लाग्छ होइन। सो ओभरअलमा हेर्ने हो भने त्यस्तो धेरै अब जस्तो एसियन सेक्युरिटिजले 1,12,000 प्लसको चाहिँ होल्डिङ गरेको देखिन्छ। इम्पेरियल सेक्युरिटिजले 97,000 भन्दा बढीको होल्डिङ गरेको देखिन्छ। त्यस पछाडि क्रिस्टल कञ्चनजङ्घाले 83,000 भन्दा बढी होल्डिङ, एनआइएमबी स्टक मार्केटले 82,000 प्लसको, एनएमबी सेक्युरिटिजले 61,000 प्लसको हैन। त्यस पछाडि श्री कृष्ण सेक्युरिटिजले 59,000 प्लसको र श्री हरि सेक्युरिटिजले 57,000 प्लसको होल्डिङ गरेको चाहिँ देखिन्छ। अब यसको अलिकति बाइङ साइडलाई हेर्दाखेरि यहाँ नेगेटिभ क्यान्डल बनाएको भएर यसको तल यो लेभलसम्म आएर गयो भने चाहिँ बेस्टै हुन्छ, एउटा हायर हाई पनि हुन्छ हैन, एउटा पोइन्ट त्यो पनि हुनसक्छ। अर्को पोइन्ट भनेको चाहिँ यो जुन हाई बनाएको छ यो एरियातिर आएर रिटर्न हुन सक्छ, जुन आजको रिभर्सल क्यान्डल अथवा नेगेटिभ क्यान्डल करेक्टिभ क्यान्डल बनाएको हिसाबले हेर्ने हो भने। अनि आज करेक्टिभ क्यान्डल बनाइराख्दाखेरि भोल्युम घट्नुले चाहिँ त्यति धेरै यसलाई इन्भ्यालिड हुने चान्सेस पनि एउटा पोजिटिभ नै देखिन्छ भन्ने लाग्छ। अनि ब्रोकर वाइज हेर्दाखेरि चाहिँ अब अलिकति 58 नम्बरले पछिल्लो समयमा थोरै यो कम्पनीमा फोकस गरेको देखिन्छ। र विशेष गरेर अब तपाईँहरूले किन्नुभएको छ भने यसको के कुरा हो भने मेन हेर्नुपर्ने चाहिँ अहिले नेगेटिभ क्यान्डल बनाएको छ। यो जुन ठुलो क्यान्डल बनायो, ठुलो क्यान्डलको लगभग लगभग 50% को हाराहारी भन्दा माथि नै क्यान्डलहरूले क्लोजिङ गर्दाखेरि चाहिँ सेलिङ साइडलाई चाहिँ अलिकति होल्डै गर्दा चाहिँ बेटर हुनसक्छ भन्ने चाहिँ लाग्छ। एसएसएलको बारेमा मैले थोरै कुराहरू राखेँ, यसको फन्डामेन्टलीको कुराहरू थोरै, इपिएस र नेटवर्थहरूले के देखाउँछ भन्ने कुराहरू, होल्डिङहरूको कुराहरू देखाएँ। ओभरअलमा पोजिटिभ नै छ यसको होइन। सो आजको क्यान्डल नेगेटिभ भएको हिसाबले चाहिँ थोरै अलर्ट चाहिँ हुनुपर्छ। वेट एन्ड सी गरेर अलिकति केही पोजिटिभ मुभ आयो भने, इन्भ्यालिड हुने चान्सेस देखायो भने अगाडि बढ्न सक्छौँ। इन्भ्यालिड हुने चान्सेसको लागि चाहिँ एउटा प्लस पोइन्ट भनेको चाहिँ अलिकति आज थोरै कारोबार हुनु चाहिँ प्लस पोइन्ट हो। एउटा रिभर्सल क्यान्डल अथवा नेगेटिभ क्यान्डल बनिराख्दाखेरि कारोबार थोरै हुनु चाहिँ त्यसलाई चाहिँ हामीले पोजिटिभ हेर्न सक्छौँ भन्ने लाग्छ। हाइड्रो लिमिटेडको बारेमा मैले यति कुराहरू राखेँ तपाईँहरूको लागि, एजुकेसनल पर्पोजको लागि चाहिँ। Thank you for watching.